यो चाहिँ हो साउदी अरबको राजधानी रियाद सहर। रियाद सहरको मेन ओलाया स्ट्रिट भनेर चिन्छ यो आसपासलाई। र अहिले म यो माथि 52 फ्लोर माथिबाट यो छोटो भिडियो रेकर्ड गरिरहेको छु। यो बाहिरको जति पनि संरचनाहरू देख्न सक्नुहुन्छ, यहाँ जति पनि ठुल्ठुलो भवनहरू हैन, घरहरू बनेको छ, जति पनि यहाँ संरचनाहरू हामी देख्छौँ, यो त्यति सजिलो पक्कै पनि छैन। यो खाडी यो 52 डिग्री कहिलेकाहीँ 55-60 सम्म पनि पुग्छ। त्यति सजिलो यो बनेको छैन यो गर्मीमा, यो बालुवाघारी मरुभूमिमा। यो जति पनि यहाँ विकास भएको छ, जति पनि संरचनाहरू बनेको छ, हरेक चिजहरूको पछाडि ठुलो एउटा के छ त, एउटा सिस्टम अनि एउटा डिसिप्लिन भन्छ हैन। त्यो चिजहरूले गर्दा चाहिँ यहाँ यो सबै कुराहरू यहाँ हामी देख्न सक्छौँ। सबै मान्छेहरू यहाँ आफ्नो हैन, आफ्नो वेमा सबै अगाडि बढिरहेको हुन्छ, काममा व्यस्त हुन्छ। कोही गाडी चलाइरहेको छ, कोही ट्याक्सी चलाइरहेको छ, कोही बस चलाइरहेको छ, कोही अब बिल्डिङमा आफ्नै आफ्नै सेक्टरमा आफ्ना आफ्नै तरिकाले तल एकदम भुइँ मान्छेदेखि लिएर माथिल्लो तहसम्मको मान्छेहरू सबै एकदमै डिसिप्लिन र एउटा रुल्स रेगुलेसन हैन, त्यो सिस्टममा चाहिँ डेली एभ्री डे हिँडिरहेको हुन्छ। र त्यो कारणले पनि होला यो खाडी एकदमै तीव्र रूपमा अगाडि बढेको छ। यो जति पनि यहाँ संरचनाहरू देख्छौँ हामी हैन, यो कुनै पनि खाली छैन कि यहाँ सबै काम गर्ने मान्छेहरू मात्रै छ। यहाँ हामी जस्तो नेपालमा चाहिँ हाम्रो के छ भने एक दिन काम गर्यो, हप्ता दिन हल्लिएर हिँड्यो हैन, अनि 1000 रुपियाँको काम गर्यो भने लाख रुपियाँको गफ ठोक्यो। त्यसरी चाहिँ हामी प्राय हिँड्ने हाम्रो आदत छ, बानी छ। तर यो खाडीमा चाहिँ हैन, यो जति पनि संरचनाहरू जति पनि बनेको छ, यो भित्र पुरै मान्छे छ, तर सबै मान्छेहरू आफ्नो ठाउँमा एकदमै व्यस्त छ क्या, बिजी छ काममा। र यसरी चाहिँ खाडी पनि एकदमै अगाडि बढिरहेको छ। र यहाँ विश्वको धेरै मुलुकबाट चाहिँ हैन मान्छेहरू आएर रोजगार गरिरहेको छ। धेरैभन्दा धेरैलाई खाडीले रोजगार दिइरहेको छ।